हालैमा चीनले ल्याएको नयाँ डिपसिक एआई तपाईँ प्रयोग गर्न चाहनुहुन्छ र त्यसको प्रयोग कसरी गर्ने भन्ने सोचिरहनु भएको छ भने आजको यस भिडियोमा म तपाईँहरूलाई त्यसलाई प्ले स्टोरमा गएर डाउनलोड गर्ने र लगइन गरेर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिन गइराखेको छु। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोला यस्तै किसिमको नयाँ भिडियोहरू नोटिफिकेसनहरू प्राप्त गर्नुको लागि। अब बढौँ भिडियो अगाडितर्फ। अब तपाईँले प्ले स्टोरमा गइसक्यो भने त्यो एआईलाई डाउनलोड गर्न सक्नुहुन्छ सिधै, या त तपाईँ क्रोम ब्राउजरमा पनि सिधै त्यसलाई डाउनलोड नगरेर त्यहाँ पनि सर्च गरेर युज गर्न सक्नुहुन्छ। तर म तपाईँहरूलाई यहाँ त्यसलाई कसरी डाउनलोड गर्ने भन्ने बारे सिकाउन गइरहेको छु। प्ले स्टोरमा गइसक्यो भन्दापछि यहाँ डिपसिक एआई भनेर लेख्नुपर्ने हुन्छ। तपाईँले के लेख्नुपर्ने हुन्छ, डिपसिक लेख्ने बित्तिकै तपाईँको यहाँनिर यस्तो किसिमको इन्टरफेस खुल्छ। मैले यसलाई पहिले नै डाउनलोड गरिसकेको छु। अब यसलाई डाउनलोड गरिसक्यो भन्दा पछि ओपनमा क्लिक गर्नु होला। यसरी ओपनमा क्लिक गरिसक्यो भन्दा पछि यस्तो किसिमको इन्टरफेस खुल्छ। तपाईँले आफ्नो जिमेल आइडीबाट यसलाई लगइन गर्नुपर्ने हुन्छ। त्यहीको लागि तपाईँले साइन इन विथ गुगलमा क्लिक गर्ने, त्यसभन्दा चाहिँ एग्रीमा क्लिक गर्नुहोला। एग्रीमा क्लिक गरिसक्यो भन्दा पछि फेरि तपाईँको कन्टिन्यू विथ जिमेल आइडी तपाईँले चुज गर्नुपर्ने हुन्छ। तपाईँको मोबाइल फोनमा धेरै जिमेल आइडी छ भने कुन जिमेल आइडीबाट त्यसलाई लगइन गर्न खोजिरहनु भएको छ त्यसलाई यसरी सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसक्यो भन्दा पछि यस्तो किसिमको इन्टरफेस खुल्छ। त्यसभन्दा चाहिँ यहाँनिर प्रोसेस लिन्छ। प्रोसेस लिइसक्यो भन्दा पछि यसरी सिधै तपाईँ यो एआईभित्र जानुहुन्छ र यहाँ तपाईँले यसलाई अब के सोध्न चाहनुहुन्छ तपाईँ सिधै यहाँ टाइपिङ गरेर सिधै लेख्न सक्नुहुन्छ। अब यसरी यसको युज गर्न सक्नुहुन्छ। जसरी तपाईँ च्याट जिपिटीको प्रयोग गर्नुहुन्थ्यो त्यसरी नै यसलाई यसरी युज गर्न सक्नुहुन्छ।